नमस्कार अनि स्वागत छ नेपालकै first video FM citizen FM 97.5 megahertz यति बेला सुन्दै र हेर्दै हुनुहुन्छ। क्यामेरामा मलाई यति बेला साथी राख्नु भएको छ प्रेम सागर पौडेलले र म कार्यक्रम प्रस्तुता कमल सरगम छु। हामी यति बेला तपाईँले अत्यन्तै मन पराउनु भएको तपाईँको प्रिय नायिका अनि विशेष गरी चलचित्र क्षेत्रमा पछिल्लो पुस्तामा धेरै रुचाएको नायिकाभित्र पर्नुहुन्छ। प्रेम गीत हुँदै म यस्तो गीत गाउँछुबाट अझ चर्चामा चुलिएकी नायिका अहिले म यस्तो गीत गाउँछु सँगै राम कहानीको चाहिँ अब प्रमोसनको तयारीमा हुनुहुन्छ। पहिलो गीत आज रिलिज भयो, सँगै उहाँको आज जन्मदिन हामीलाई जानकारी दिइसकेका छौँ। र आज कसको भन्दाखेरि आज पुजा शर्माको जन्मदिन र पुजा शर्माको जन्मदिनको अवसरमा आज हामी चाहिँ रहेका छौँ the address लन्चमा। The address लन्चमा चाहिँ उहाँको बर्थडे सेलिब्रेसन भएको छ र सँगै आज पहिले त म पुजा शर्मातर्फै लाग्छु। पूजाजी, जन्मदिनको लाखौँ लाख शुभकामना छ।
हजुर, thank you, thank you, thank you.
र आज आकाश पनि देखेको छु चलचित्र राम कहानीको नायक है, हजुरलाई चाहिँ धेरै धेरै शुभकामना छ पहिलो गीत रिलिज भएकोमा।
धन्यवाद गर्न चाहन्छु।
कस्तो भयो आजको बर्थडे स्पेसल चाहिँ?
एकदम राम्रो भयो। अनि त्यहाँमाथि म यो फर्स्ट टाइम हो एड्रेस लन्चमा होइन, र इन्भाइरोमेन्ट एकदमै राम्रो होइन। अब जस्तो हुन्छ त्यहाँ फ्यामिली अब कहीँ प्रोग्राम गऱ्यो भने दायाँ बायाँ डिस्टर्बेन्सहरू केही पनि नै होइन, अनि एकदमै कुल इन्भाइरोमेन्ट लाग्यो। अनि र फर्स्ट टाइम हो मेरो यहाँ बर्थडे गरेको र हुन्छ नि त्यो सब।
सरप्राइज पनि भयो अरे, जस्तो कि तपाईँलाई यहाँ चाहिँ सबै व्यवस्थापन नै द एड्रेसले नै गरिदियो भन्ने पनि लाग्यो।
हजुर हजुर हजुर। अनि उहाँहरूले गर्दा एकदमै सपोर्टिभ अनि एकदमै त्यो हुन्छ नि देखिरहेको थिएँ मलाई एकदमै त्यो मान्छेहरूलाई हुन्छ नि त्यो बोरिङ नभने हरेक चिजहरूमा उहाँहरूले सर्भ गर्दाको स्टाइल होस् या जेसुकै सबै थोक हेरिरहेको थिएँ र राम्रो लाग्यो। र यस्तै यस्तै ठाउँ त हो नि, कुनै ठाउँ हुन्छ नि अब बाटोकै छेउमा भने अलिकति अलिक कोजी ठाउँहरू हुन्छ होइन, त्योभन्दा यहाँ चाहिँ एकदम राम्रो लाग्यो। र बर्थडे आज सबैजनाले राम्रो ठाउँ भनेर एउटा कमेन्टहरू पनि दिइरहनु भएको थियो र एकदमै खुसी लाग्यो यो ठाउँमा एज अ बर्थडे विस।
एक हिसाबले पूजालाई यो सरप्राइज पनि रह्यो, किनकि अब यो अब तपाईँलाई स्पेसल चाहिँ उहाँहरूले नै सेलिब्रेसन गरिदिएको थियो होइन। अब यो हिसाबले गत वर्षहरूमा चाहिँ यस्तो भएको थियो कि थिएन पूजालाई?
होइन, यस्तो हो गरि नै रहेको, तर अझ यो बेस्ट भइदियो क्या, गरी अरू अगाडि भन्दा पनि बेस्ट भयो।
राम कहानीको लागि स्पेसल भयो है।
हजुर हजुर।
म थोरै यहीँ रहनु भएको र उहाँले व्यवस्थापन गरिदिनु भएको थियो होला सम्भवतः। हाम्रो नाम हेर्छु म, सन्तोषजी हुनुहुन्छ, सन्तोष श्रेष्ठ। कस्तो भयो अब पूजाको बर्थडे तपाईँहरूले यहाँबाट सेलिब्रेसन गरिदिनु भएको छ, कस्तो चाहिँ रह्यो त पूजाको बर्थडे चाहिँ?
फर्स्टमा उहाँलाई ह्याप्पी बर्थडे है। उहाँको पहिला जस्तो फिल्म जति पनि हिट भएको थियो, अहिले पनि यो फिल्म पनि हिट होस्। I am a good follow of her, I was all of movies of her भन्नुपर्दाखेरि रिसेन्टली यस्तो गीत गाउँछौ नि हेरेँ, राम्रो थियो। अनि बर्थडेको सन्दर्भमा लिएर चाहिँ लाइक सुदर्शन सरसँग कुरा भएको थियो फर्स्टमा, like she have birthday today भनेर। अनि त्यसमै प्लान गरेको थियौँ हामीले, लाइक ओके यहाँ गरौँ, सरप्राइज दिउँ उहाँलाई होइन। अनि लाइक उहाँको गाना पनि लन्च रहेछ अझै, त्यो पनि एउटा के भनौँ अब संजोग भयो भनौँ न।
थाहा नहोस् भनेर चाहिँ
So like we have done our best to like do for her.
तपाईँ एक हिसाबले भनिसक्नुभयो पूजालाई एकदम धेरै फलो गर्नुहुन्छ, उहाँको चलचित्र पनि हेर्नुहुन्छ। अब राम कहानी आउने तर्खरमा पनि छ, एक हिसाबले आज पहिलो गीत रिलिज भएको र सँगै पूजाको जन्मदिन, यो विशेष दिनमा चाहिँ तपाईँहरूले अब उहाँलाई सेलिब्रेसन पनि गर्नुभयो।
एकदम
एक हिसाबले अब यो चलचित्र चल्ने सम्भावना प्रबल छ, किनकि चलचित्रको त्यो प्रमोसनदेखि लिएर चलचित्रमा भएका दृश्यहरू र टिमवर्क नै यति राम्रो छ कि पहिलेदेखि नै चाहिँ अब चलचित्र एकदम राम्रो हुन्छ भन्ने तरिकाले गइसकेको छ।
हजुर।
तपाईँहरूले चाहिँ अब यो पछि चाहिँ के छ, राम कहानीलाई सपोर्ट गर्ने कुन कुन ठाउँहरूमा चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ कि यही हो
अभियसली अब सपोर्ट भन्ने कुरा चाहिँ भइहाल्छ होइन। Like will promote from our restaurant as well as the film also. अब सोसियल मिडिया छँदैछ एक त होइन, अनि त्यसपछि ट्विटहरू छँदैछ, ट्विटर सबैबाट अब जति सक्दो उहाँको लागि एज अ फ्यान फलोइङ भन्नुपर्दा will support her obviously. अनि आकाशजी अब ह्यान्डसम ड्यासिङ गाई, उहाँको मैले भिडियो धेरै हेरेको थिएँ पहिला पहिला, अनि रिसेन्टली नायक एकदम एकदम सो हुन्छ, सपोर्टिभ एकदम मजाले भइहाल्छ।
भनेपछि अब अहिले त नायक हुनुभयो होइन। म आकाशतर्फ लाग्छु। आकाशजीको आज पहिलो गीतको चाहिँ रेस्पोन्स कस्तो आएको छ राम कहानीभित्रबाट? भर्खरै रिलिज भएको छ, मैले हेरिरहँदाखेरि एक घन्टामा लगभग 30-35 हजारले हेरिसक्नु भएको छ होइन, त्यो हिसाबले राम्रो गएको छ भ्युवर्स पनि।
पहिलो कुरा त च्यालेन्जिङ थियो मेरो लागि यो गीत होइन, किनकि अब पक्कै पनि अरू मुभीभन्दा मान्छेले डिफ्रेन्ट एक्सपेक्ट गरिरहेको छ र यो मुभीमा हामीले टिम र वर्कदेखि लिएर सबै काम राम्रो गरिरहेको छौँ। अनि गीतमा हामीले धेरै मिहिनेत गरेको कारणले गर्दा हामीले दर्शकहरूले मिहिनेत देख्न पाउनुहुन्छ गीतमा र मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद गर्न चाहन्छु म। त्यही नै हो।
पुजा, योभन्दा अगाडि म यस्तो गीत गाउँछुबाट र विशेष गरी म यस्तो गीत गाउँछुले त सबै गीतहरूले करोड चाहिँ क्रस गरिसकेको छ। अब यो गीतले चाहिँ करोड कतिको क्रस गर्ला जस्तो लागेको छ आफूलाई चाहिँ?
अब हामीले काम गरे अनुसार होइन, अब अहिले आउटपुट हेरे अनुसार अब सबै खिच्नु भएको उहाँले नै हो होइन। उहाँसँग फर्स्ट टाइम काम गरेको छु र जति हेरेँ एकदमै राम्रो छ। पहिला सुरु सुरुमा त ला के होला भन्ने डर त भइहाल्छ होइन। अनि उहाँले हरेक चिज अहिले मैले त्यो फिल्मको अलिकति सिनहरू हेर्दा पनि बनाउनु भयो।
तपाईँलाई हिरोनी बनाउनु भयो उहाँले होइन?
पहिला सुरुमा चाहिँ दा के हो पुरै कालो मात्रै देख्छु भन्थेँ मैले, कमेन्टहरू गर्थेँ। तर पछि हेर्दाखेरि चाहिँ उहाँको आफ्नै हुन्छ, हामीले बुझ्दैनौँ हामी, किन हामी एक्टिङमै फोकस हुन्छौँ होइन। र
पुजा काली छैन भनेर उहाँले देखाइदिनु भयो नि त।
होइन त्यति बेला त्यस्तो फिल हुन्थ्यो क्या। अनि गीतकोमा पनि हेर्दा म सोचेको थिएन यति धेरै राम्रो हुन्छ भनेर होइन। उहाँलाई मेरो गीत भन्छु आजको एकदम मनपर्छ क्या, तर भन्छु आजको लेभलमै उहाँले एकदमै राम्रो खिच्नु भएको छ र एकदमै राम्रो गर्नुभएको छ। त्यही हो, thank you Saurabh दाई। अनि उहाँसँग बोल्न सक्नुहुन्छ गीत के भएको छ के कसो भनेर।
म अब सोधिहालेँ, अब गीत त कस्तो बनेको छ त? तपाईँले आफैले गीतलाई एकदमै मेहनत गरेर कोरियोग्राफर गर्नुभएको छ, कस्तो लाग्छ छायाङ्कनलाई चाहिँ?
सबैभन्दा पहिला त अब मेन कुरा त पुजा हो। पुजा आकाश भाइ उनीहरूले राम्रो नाचेको छ, त्यो राम्रो नाचेको चिजलाई चाहिँ अब राम्रो छायाङ्कन गर्ने त हो होइन। अर्को कुरा के भने मलाई सजिलो के थियो भने प्रोड्युसर नै पुजा, जतिखेर पनि पुजा अब हाँसिराख्ने यताउति भइसकेपछि जति दिन लागे पनि अब काम बेस्ट मात्रै गरौँ, 2 दिन बढी जाओस् दाइ तर फरक पर्दैन, काम बेस्ट गरौँ दाइ भनेपछि त झन् मैले दिल खोलेर काम गर्ने हो। सबभन्दा सपोर्ट मलाई पुजाको थियो अनि हाम्रो सुदर्शन डाक्टर साहबको थियो। आकाश भाइ पहिल्यैदेखि आकाश भाइसँग मलाई डर लागिरहेको थियो, आकाश भाइ नाच्न सक्दैन कि भन्ने टाइपको, तर आकाश भाइको जुन ठाउँमा गइसकेपछि जुन आकाश भाइको चिजहरू देखेँ म कन्फर्म थिएँ कि यो गीत चाहिँ पक्का अब राम्रो बन्छ। हामीले कुनै पनि सर्टमा हामी टेन्सन लिएर केही कामै गरेनौँ, सबै आनन्द तरिकाले आनन्द राम्रो सबैसँग घुलमिल भएर मजाले नै सबै तरिकाले राम्रो गऱ्यौँ र आज राम्रो भएको छ, सबैबाट फिडब्याक राम्रै आइरहेको छ। त्यही हो,
त्यो अनुसारको तपाईँले सोचेभन्दा राम्रो भएको छ।
राम्रो भएको छ।
पूजालाई चाहिँ अब आफूले गरेको अभिनय, विशेष गरी धुर्म सुन्तलीले बनाएकै घर बनाएको ठाउँमा गएर त्यो भिडियो निर्माण गर्नुभयो होइन, हामीले हेऱ्यौँ पनि एकदमै राम्रो दृश्य पनि भयो त्यहाँ, विशेष गरी कोरसहरूको पनि त्यत्तिकै राम्रो साथ देखियो होइन। अब जस्तै तपाईँले जुन अनुसारको चाहिँ आफ्नो पर्फर्मेन्स देखाउनु भएको छ त्यही अनुसारको कोरसको पनि पर्फर्मेन्स देखियो। तपाईँले चाहिँ आफैले हेर्दाखेरि चाहिँ कस्तो लाग्यो अहिले पछिल्लो पटक?
आफूले हेर्दा सबै अब एडिटिङ गरेर सबै सेट गर्दा त अभियसली राम्रो लागिहाल्छ, राम्रो गरेको पनि छ, सबैजनाको टिमवर्क राम्रो छ होइन, गीत आफैमा राम्रो छ। अनि कवि सरले भनेको चिज I think हामीले नै केहीमा पनि भनेन होइन, केहीमा पनि अह दाइले यो चाहिन्छ ओके फाइन, यो चाहिन्छ ओके, तर गीत राम्रो हुनु पर्यो होइन। किन भोलि कवि सरलाई पनि भन्ने बाटो नहोस् कि दाइ गीत के हो तपाईँहरूले यो दिनु भएन अब त्यस्तै हो भन्ने होइन, कमेन्ट केही नहोस्। हामी फुल्ली उहाँले जे भन्नुभएको त्यही नै गऱ्यौँ र
अब त्यसमा पनि अर्जुन पोखरेलले सिर्जना गरेको गीत त्यसै हिट पनि होइन। अब मैले अर्जुन पोखरेल देखेर भने होइन, फेरि अर्जुन पोखरेलले गरेको अघिल्लो गीत भन्छु आज पनि हिट भयो होइन। अब किन आजकल यो गीत अनेक अब त्यो चलचित्र म यस्तो गीतका सबै गीतहरू हिट भए अर्जुन पोखरेलले सिर्जना गरेर। मैले अर्जुन दाईलाई पनि सोध्न चाहेँ, आज पहिलो गीत रिलिज भएको छ राम कहानीको, कस्तो तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स आइरहेछ?
अब गीत बनाउँदाखेरि किनकि मलाई पुजा बहिनी सुदर्शनजीले एकदम धेरै विश्वास गर्नुहुन्छ कि मैले गीत बनाएर दिइसकेपछि उहाँहरू निर्धक्क लिनुहुन्छ। जति मलाई विश्वास गर्नुहुन्छ उति ममाथि एउटा जिम्मेवार छ जस्तो लाग्छ, किनकि उहाँहरूको विश्वासलाई साकार बनाउन सक्छु या सक्दिनँ, त्यो हिसाबले नै म बढी अनुशासित भएर काम गरेको हुन्छु जस्तो लाग्छ। त्यो अनुशासित भएर काम गरेको प्रतिफल हो जस्तो लाग्छ कि यो छोटो समय जम्मा 2-3 घन्टा भएको छ, यो सर्ट टाइममा युट्युबको भ्युर्स हो अथवा त्यहाँ कमेन्ट हेर्छु मैले, अथवा नजिकका फिल्मकर्मीहरू अथवा बाहिरका श्रोता दर्शकहरूले जुन किसिमको प्रतिक्रिया दिनुभएको छ यो अति नै उच्च छ, अति नै राम्रो छ र अझ उहाँले निकै नै राम्रो कलात्मक किसिमले त्यसलाई खिचेर लिएर आइदिनु भएको छ। कविजीले एकदम राम्रो गर्नुभएको छ र कविजीको त्यो कोरियोग्राफीमा दुईजना आकाश भाइ र पुजा बहिनी जसरी देखिनु भएको छ, उहाँहरूको जोडी जसरी जमेको देखिन्छ त्यो उहाँहरूको पनि खुबी हो। किनकि हामीले मात्र चाहेर हुँदैन, हामीले मात्र गाउन लगाएर राम्रो गाउने भन्ने होइन, सिङ्गर आफैले राम्रो गाउँछ भने जस्तो कविजीले पनि जे गराउनु खोज्नु भएको छ त्यो उहाँहरूले मूर्त किसिमले गर्न सक्नु पनि उहाँहरूको क्षमता हो। उहाँहरूप्रति पनि म आभारी छु कि सम्पूर्ण टिमको टिमवर्क हो चलचित्र भनेको, एकजनाले मात्र गरेर अथवा एकजनाले मात्र क्रेडिट लिने कुरा होइन, यो टिमवर्क पक्का पनि राम्रो छ अथवा सम्पूर्ण खेलाडीहरू राम्रा थिए जसको कारण रिजल्ट राम्रो आएको छ।
तपाईँ भाग्यमानी कि पुजा भाग्यमानी? पुजाको त प्रत्येक फिल्ममा तपाईँले गीत लेख्न पाउनु भएको छ जस्तो लाग्छ मलाई पछिल्लो पटक।
यस्तो हामी दुवैजना भाग्यमानी, किनकि पुजा बहिनी समावेश भएको मैले पहिले चलचित्रबाट गीत, हुन त गीत त्योभन्दा अगाडि नै लेखेको छु मैले, तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तर त्यहाँ मैले म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनाउँछु लेखेँ र पुजा बहिनीहरू नै देखिनु भयो, त्यो गीतको एउटा छुट्टै किसिमको छलाङ मार्यो। त्यसपछि म यस्तो त्यहाँ आइपुग्यो, त्यसपछि यहाँ आइपुग्यो। यस्तो के हो भने उहाँहरूले मलाई विश्वास गर्नु त म उहाँहरूलाई विश्वास गर्छु, जसको कारण हाम्रो दुईजना लकी छौँ हामी,
यस्तो पनि हो, गीतमा हामीले उहाँलाई यतिकै छोडिदिन्छ, तर भिजुअलमा उहाँहरूले हामीलाई यतिकै छोडिदिनुहुन्छ।
ए भनेपछि त्यो हिसाबले पनि दुवै एकअर्का बिच नजिक हुनुहुन्छ।
त्यसरी काम हुन्छ हाम्रो।
दुवैजना एकअर्काको लागि हामी लकी चामु यसरी लिउँ।
अब मैले फेरि पनि सोध्न चाहेँ, अब पूजाको चलचित्र एक हिसाबले राम कहानी त्यसै हिट भइसक्यो, अब चलचित्र बजारमा आउनुभन्दा अगाडि नै हिट भइसक्यो होइन। त्यो हिसाबले हेर्ने हो भने एक हिसाबले हेर्ने हो भने, अर्को हिसाबले हेर्ने हो भने चलचित्रको प्रमोसन गर्ने समय पर्याप्त रूपमा छ, अब धेरै समय पछि आउँदैछ होइन।
अब प्रमोसन हाम्रो सुरु भयो जस्तो भनौँ न, यहीँ अब यहीँबाट पनि त्यो पनि भइसक्यो।
एउटा गीत अब रिलिज गरिसकेपछि सुरु भइहाल्छ।
अनि यहाँ अब एड्रेस लन्चमा आजबाट पनि अब सबै मिडिया सामु होइन यहाँ अब सुरुवात गरेका छौँ। अब प्रमोसन स्टार्ट भयो भनौँ।
अब यो हिसाबले अब तपाईँहरूको 1-2 महिना लगातार प्रमोसनमा खटिनुहुन्छ, जुन रूपमा तपाईँले देख्नुभएको छ चलचित्र जुन रूपमा जान्छ भनेर सोच्नु भएको छ त्यो अनुसारको सफलता पनि प्राप्त होला। गीत मात्र रिलिज गर्नुभयो कि चलचित्रको सबै कामहरू सकिसक्यो?
छैन, भर्खर त अब कहाँ सिनै बाँकी छ, भोलि उहाँहरूले जाँदै हुनुहुन्छ खिच्नलाई, अनि गीत बाँकी छ। यो त एउटा फर्स्ट अब एउटा गीत बाँकी छ।
कतिवटा बाँकी छ अब गीत? एउटा गीत बाँकी छ। सिन चाहिँ कुन कुन कति बाँकी छ कि भनेपछि अब एउटा गीत एउटा गीत कतिवटा गीत अटाउनु भएको छ चलचित्र?
सिन अब थोरै छ होइन, थोरै हाम्रो दुईवटा मात्रै छ योपालि।
दुईवटा मात्र, दुवै अर्जुन पोखरेलको हो?
अफकोर्स the Arjun Pokharel.
ल छोड्नुहुन्न अर्जुन पोखरेल होइन?
अब त तपाईँहरूलाई नि क्वेसन एकचोटि नसोद्धा नि हुन्छ, सिधै हो, सिधै भन्दा हुन्छ।
ए भनेपछि अर्जुन पोखरेल होइन। यो हिसाबले चलचित्र सुपर हिट होस्, हामी शुभकामना पनि दिन्छौँ र तपाईँलाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना।
हस् हस्, thank you, हस्, thank you so much.
तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ पूजासँग पहिलोचोटि स्क्रिन सेयर गर्नुभएको छ?
अब उहाँहरूसँग थुप्रै स्टारहरूले काम गरिसक्नु भएको छ होइन, छुट्टै नाम बनाउनु भएको छ र यो
अबको स्टार तपाईँ हो?
त्यो त अब दर्शकहरूले जसरी
पूजासँग खेलेका सबै नायकहरू स्टार भइसक्नु भएको छ भनेपछि अबको स्टार त तपाईँ होला नि।
त्यस्तो भन्नु मिल्दैन। अब काम हेरौँ होइन, सुरुमा मुभी रिलिज भएपछि के हुन्छ, दर्शकहरूको आँखाले हेर्ने हो त्यो कुरा। अब पक्कै पनि राम्रो हुन्छ भन्ने आशा गर्छु म।
आश चाहिँ गरौँ होइन, शुभकामना छ।
हजुर हजुर धन्यवाद।
पूजाले अहिलेसम्म ल्याउनु भएका नायकहरू स्टार हुनुभएको छ, अबको स्टार आकाश भनेर हामीले भन्न पाऊँ है।
हजुर हजुर धन्यवाद सर।
शुभकामना। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो इन्भाइरोमेन्टमा अझ भन्नुपर्दाखेरि यति राम्रो चाहिँ व्यवस्थापन गरेर लोकेसन त सही छ, अब एकैचोटि
Thank you so much. एकदम एकदम। हजुर लोकेसन कस्तो लाग्यो भन्नुहोस् पहिला, ठाउँ कस्तो लाग्यो?
यहाँबाट जुन भ्यू देख्छ नि अब
14 तलामा आएर होइन,
अन the top होइन।
exactly.
सो लाइक I think काठमाडौँको सायद टपको लोकेसनमा उहाँको मुभी सङ पनि रिलिज भएको छ, मुभी पनि नयाँ आएको छ, मेरो रेस्टुरेन्ट पनि नयाँ छ। Hope I will do better अनि उहाँको मुभीले सफलता पाओस्। धेरै धेरै शुभकामना फ्रम हर्ट।
हजुर धन्यवाद
एकदम तपाईँहरूको यो व्यवसाय अझ फस्टाउँदै जाओस् होइन।
एकदम एकदम, thank you so much.
Ram कहानीबाट सुरु गर्नुभएको छ, राम कहानी जसरी हिट हुन्छ तपाईँहरूको यो व्यवसाय पनि फस्टिन्छ।
एकदम एकदम,
शुभकामना छ र धेरै धेरै धन्यवाद छ।
thank you so much, thank you, thank you, thank you.
मैले सबैसँग राम कहानी टिमसँग कुराकानी गरेँ। सिटिजन एफएम 97.5 मेगाहर्जबाट सुन्दै र हेरिराख्नु भएको छ सबै दर्शक श्रोता मनहरूप्रति धन्यवाद दिँदै क्यामेरामा साथ दिनुहुने प्रेम सागर पौडेल अनि म कार्यक्रम प्रस्तोता कमल सरगम अर्को एपिसोडमा अर्को विशेष सो लिएर आउनेछु। हस्त नमस्कार।
केकमा नपारौँ है, यस्तो अर्को कसले पड्काउनु ला?
प्लेट ल्याइदेऊ न। यो त हुँदैन नि त, यसो कसरी हुन्छ?
हुँदैन। ल
आजलाई खुवाइदिन्छु मैले। अब
काजीले खुवाइदिनु।
बसमा
म एकछिन पछि खान्छु।
सिनियर हुँदैन।
म एकछिन ल सबैले खुवाउनु। म पछि खान्छु।
किन के हो आमाले किन यस्तो खानु होला?
जन्मदिनको धेरै धेरै शुभकामना छोरी। 87 वर्षसम्म तिमी बाँचिरह।
क्रिम सब खानु, सब खानु।
ए नेपकिन ल्याएर दिन्छ। भगवान्ले सधैँ रक्षा गरून्, सबै राम्रो होस्।
हेर्न।
खुवाउँदैन, मलाई खुवाउने हो। यो नेपकिन चाहिँ खाने होइन, खाने हो कि हातमा नेपकिन बोकेर खाने, खुवाइहाल्छ, हामी पनि हिँडिहाल्छ। थोरै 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 मात्रै छोरी, थोरै मात्रै छोरी, कथाले मागेर थोरै मात्रै खा त अलिकति।
कतालाई दिएकै छैन है मैले।
बस त्यो भनेर ल अलिकति थोरै
केही खाएकै छैन।
थोरै मात्रै, थोरै थोरै।
मम्मीलाई खुवाइसकेँ मैले। आएको बाबु यहाँ हेर, तैँले के गरेको? ल न, मेकअप सबै गयो। होइन, यिनीहरू नै हो।
फिल्मको मेन यहाँ मेन मान्छे चाहिँ यहाँ आउनुभयो।
यहाँ हेर न, मेरो मान्छेलाई मैले के गर्छु?
ल तिमीले
हुँदैन है त, मेरो मेकअप छ।
साह्रै माया गर्ने हिरो पाएछ तिमीले। मम्मीको मन बदल्यो
आउन। मेरो कस्तो छ क्या तिमी
स्टार
छैन।
मैले खाइसकेँ, मैले खाइसकेँ। सो क्रिम धेरै भयो, यो गर्दैछु न। सबै यस्तो
भात खुवाइ जस्तो भयो।
मैले सेकेन्डमा खुवाएको है विवशलाई। क्रिम ओके
के हो?
Thank you दिएको। यहाँ सबै उस्तो हेर्नु न।
दुईटा शब्द
के गर्नु है तैँले मलाई? तेरो मेरो सम्बन्ध सक्यो, मेरो बर्थडेबाटै सक्यो।
ओके, पूजा चाहिँ सबैलाई केक खुवाइसक्नु भएको छ।
कान्छु यो उसमा देऊ त बारमा।
कस्तो भइरहेछ बर्थडे सेलिब्रेसन आज? सङ रिलिज भयो।
मेरो होली भइरहेको थियो, सबैलाई त्यो क्रिम नै क्रिम भयो होइन, अनि त्यही भएर।
सो सबैभन्दा पहिलो विस चाहिँ कहाँबाट आयो?
मेरो युएसबाट मेरो बहिनीले गरेको फर्स्टमा,
हजुर, गिफ्ट
गिफ्ट पनि उसले नै हो फर्स्टमै।
गिफ्टमा युएसबाट कि यतैबाट?
उतैबाट।
अनि के छ तमन्ना यो बर्थडेलाई लिएर? यो भइदियो हुन्थ्यो, मेरो विस पुरा भइदियो हुन्थ्यो।
मेरो त राम कहानी नै अहिले त मेरो लागि माइन्डमा सबै।
जहिले पनि अब हजुरको बर्थडेमा सङ रिलिज हुन्छ होइन, योभन्दा अगाडि पनि मन्सु आजले राम्रो सफलता पाएको थियो यो सङले पनि। एकछिन रोकिएर चाहिँ आयो फेरि सङ, किन त्यसले गर्दा अहिले भ्युवर्समा तलमाथि होला नि त।
होइन, अब त्यो टेक्निकल प्रब्लम त भइ नै हाल्छ होइन, अनि त्यसको अलिकति राम्रो खालको क्वालिटीको गइदिएन, अनि त्यही भएर हामीलाई अलिकति बिचमा रोकिनु पऱ्यो र त्यसपछि त कन्टिन्यू गइरहेछ, राम्रो भइरहेछ।
हजुर, बर्थडेलाई लिएर सम्झिनु पर्दा सबैभन्दा स्पेसल बर्थडे कहिले भएको याद छ?
मेरो स्पेसल धेरै नै छ, अब स्कुल लाइफमा आफ्नो छुट्टै छ, कलेज लाइफमा आफ्नो छुट्टै छ, अब यो फिल्डमा आएपछि छुट्टै छ होइन, सबैको आफ्नो र सबै बेस्ट छ।
केक काट्नु भएको दिन याद हुनसक्छ होइन? पहिला पहिला त्यति केक काट्ने चलन थिएन होइन, केक काट
होइन, मेरो त पहिलादेखि नै होला, मेरो मम्मीले पहिलादेखि नै गराउनु भएको थियो, त्यही भएर केक भइ नै रहेछ।
एउटा इन्टरभ्यूमा सुनेको थिएँ आमाले कुच्चाले हानी हानी बोलाउनुहुन्थ्यो अरे होइन?
हजुर हजुर, म एकदमै बदमास थिएँ कि, साथीभाइ भएपछि पनि र बर्थडे आफ्नै बर्थडेको दिनमा पनि घरमा केक रेडी गरेर नै म चाहिँ खेलेर आउँथेँ, अनि मैले पिटा खाएको छु मम्मीको।
बर्थडेलाई लिएर सबैभन्दा स्पेसल मोमेन्ट चाहिँ के छ?
स्पेसल मोमेन्ट भनेको यस्तो सबैको माया, एउटा स्पेसल ट्रिट हुन्छ, एउटा प्रिन्सेस जस्तो फिल हुन्छ, त्यही नै हो।
सम्झिन सबैभन्दा पहिला कसले विस आइदियो हुन्थ्यो भन्ने चाहना थियो कसको?
त्यस्तो चाहना छैन मलाई, जसले माया गर्छ उहाँले नै हुन्छ नि, त्यही नै हो।
हजुर, एकदम हतार हुनुहुन्छ जन्मदिनको लागि।
Thank you so much.
सबैजना बुम मेरो हातमा छ। सो सबैजनाको तर्फबाट wish we many many happy returns of the day Puja.
Thank you दाई।
यो गिफ्ट दिउँ कि क्या हो हुन्छ?
हुन त मेरो सबैजना मेरो आफ्नो भइसकेको छ होइन, लाँदा पनि केही फरक पर्दैन।
एनिवेज, पूजाको तर्फबाट राम कहानी सबैको लागि गिफ्ट छ है।
एकदमै हजुर। झन् त्यहाँमाथि आज
Welcome आकाश।
धन्यवाद छ हजुरलाई।
ओके, आजको स्पेसल इभेन्टमा हामी छौँ पूजाको बर्थडे सेलिब्रेसन र सँगसँगै आज राम कहानीको गीत पनि रिलिज भइसक्यो।
हजुर
पूजालाई सोध्दिनँ, आकाशलाई चाहिँ कस्तो लागिरहेको छ यो बारेमा सोध्छु।
गीत भन्नुभएको निकै नै राम्रो लाग्यो मलाई, जुन हामीले जुन तरिकाले हामी मिहिनेत गरेको थियौँ गीतमा होइन, जस्तो सोचेको थियो त्यस्तै निस्केको छ, त्योभन्दा राम्रो निस्केको छ। हाम्रो दर्शकहरूले केमिस्ट्री मन पराइदिनु भएको छ, त्यो नै खुसी लाग्यो मलाई।
सो पूजाको चाहिँ के भनाइ छ आकाशको बारेमा, गीतमा देखेको आकाश?
आकाशको बारेमा एकदमै राम्रो गरेको छ, एकदमै राम्रो देखिया पनि छ र एउटा अलिकति जहिले पनि मलाई डान्सिङ हुन्छ नि गीतमा म हुन पाऊँ भन्ने लाग्थ्यो र उसँग भएँ र उसले एकदमै राम्रो गराएछ र हेर्दा पनि कुनै कुनै पार्टमा पनि ला यस्तो गर्दा भए हुन्थ्यो भन्ने पनि छैन, एकदमै खुलेर गरेको छ।
सो गीतभित्र पनि त्यही खालको धुमधडाका छ कि के छ फिल्मभित्र पनि गीत जस्तै?
अभियसली छ नि, किनभने स्टोरी वाइज नै गीत हुन्छ नि त होइन, यत्तिकै गीत त बनाइँदैन नि त। अनि छ धुमधडाकै छ।
ओके, एकैछिन राम कहानी बिर्स्यो, राम कहानी बिर्स्यो, एकछिन पूजातर्फ फर्काउँ।
यो त कहिले बिर्सिन सक्दिनँ म, प्लिज।
एकैछिनलाई साइडमै राखिदिनु, कतिमा मजाले भनिदिनु त्यसमा।
भदौ 22, भदौ 22 राम कहानी।
पूजा र आकाशको राम कहानी हो, अरू पनि छन् नि होइन?
हजुर, पूजा र आकाश सबैजनाको राम कहानी हो।
को को?
धेरैजना हुनुहुन्छ हाम्रोमा होइन, माङ्दा होइन, जिद्दा, अमलचन्दा, रविन्द्र सर, के अरे हाम्रो धेरै हुनुहुन्छ, भन्नु न हजुर पनि हेल्प गर्दैछ न।
सिसी दाई हुनुहुन्छ हाम्रो फिल्ममा, अनि हाम्रो एक्ज्याक्टली, अनि हाम्रो हुनुहुन्छ सुनिता मम्मी हुनुहुन्छ होइन, हाम्रो हुनुहुन्छ विशाल दाई हुनुहुन्छ,
सोभित दाई हुनुहुन्छ, अनि अनि विशाल पहाडी हुनुहुन्छ, अनि मलाई सबभन्दा मनपर्ने मेरै एक्टरको नाम बिर्सेँ फेरि, आकाश श्रेष्ठ हुनुहुन्छ।
आकाश।
ओ my God, जहिले नै पूजाले आफ्नो को एक्टरको बारेमा बिर्सिने गरेर चाहिँ किन?
तर योपालि चाहिँ अलि फरक छ,
के भएको यो?
अलवेज अलवेज
अलि अहिले चाहिँ बिर्सिन्न, योपालि चाहिँ बिर्सिनु भएको छैन
हो,
होइन बिर्स्या भन्दा यस्तो भयो क्या, अँध्यारो थियो होइन, ऊ मेरो यतै साइडमा थियो, यसो यसो गरेछ नि, यसो यसो गरेर हेरेँ, यता देखिनँ त्यो, तर मनमा छ नि त
ल भयो।
छ होइन त्यस्तो।
आकाशको चित्त दुखिसक्यो। एनिवेज, अब गीत निकै नै राम्रो रेस्पोन्स पनि पाइरहेछ गीतले, विशेष गरेर गीतमा देखेको वार्डरोबको राम्रो प्रशंसा भइरहेछ।
हजुर हजुर, कन्सेप्ट पारुकै हो होइन, तर कस्तो भन्नाले अब अहिले गीत आइरहेको थियो नि त, आइरहँदा ड्रेस पनि त्यस्तै स्टाइलको सबैको त्यही एउटै भइरहेछ, हामी केही डिफ्रेन्ट गरौँ न पारु भनेको थिएँ, उसले डिफ्रेन्ट गर्यो।
कसको कन्सेप्ट थियो?
अब जस्तै केटाको पार्टको पनि उसले अलिकति नेटमा डान्सवाला उसले आफै मेरो अब हुन्छ नि अपोजिट कलर बनाएको छ, राम्रो गरेको छ र डान्स गर्दा पनि हामीलाई कम्फर्टेबल भयो है।
ओके, आजकै एक वर्ष अगाडि ठिक म यस्तो गीत गाउँछुको इभेन्ट गरेर गीत रिलिज गरेको थियो बर्थडे सँगसँगै होइन, आज त्यही पल फर्क्यो, इतिहास पनि त्यही रचिन्छ कि के छ?
हजुर हजुर, त्यही हो, रच्नै पर्छ, त्योभन्दा बेस्ट हुनुपर्छ, किनभने त्यसको डबल एकदमै एक्सपेन्सिभ भएको छ मुभी र हामीलाई एकदमै धेरै सपोर्ट चाहिन्छ यसमा, अझै धेरै।
आकाशलाई सोध्छु अब म, केही वर्ष अगाडि पर्दा बाहिरबाट म यस्तो गीत गाउँछु हेर्नु भएको थियो र अहिले त्यही टिमसँग इन्भल्भ हुनुहुन्छ, यो बारेमा थोरै केही?
पक्कै पनि मलाई लाग्छ यो भाग्यले कुनै मोड लिएको होला होइन, र सुदर्शन थापा र पुजा शर्माको ब्यानरमा खेल्न पाउनु मेरो लागि भाग्यको कुरा हो। र पक्कै पनि केही हुन्छ कि यो फिल्मबाट मेरो लागि भए पनि, अब त्यही भएर त्यही अनुसार मेरो लागि च्यालेन्जिङ छ यो मुभी, त्यही अनुसार मिहिनेत गरिरहेको छु म, र त्यही नै हो। यसो गरी नै सधैँभरि काम गर्न पाइराखौँ यही टिमसँग, मेरो त्यही आशा।
आज पूजाको बर्थडे है, आकाशको तर्फबाट के गिफ्ट छ?
गिफ्ट भन्ने चिज त भोलि छ छैन थाहा हुन्न नि त, अब म छु, मेरो माया छ सधैँ, माया भनेपछि सधैँ रहन्छ नि त।
यस्तो त लोभी मान्छेले मात्र भन्छ पूजा expression.
उसको पनि बर्थडे आउँछ।
Oh my God,
लोभी होइन, लोभी अब मैले उहाँलाई सोधेँ त के चाहिन्छ भनेर, उहाँले आफै पर्दैन तिमी भए पुग्छ भन्नुभएको थियो।
is that true?
I don't think so.
Akash,
दिन्छु म, यो टाइम आउँछ, राम्रो टाइम आउँछ अनि म दिन्छु।
आजको गीतबाटै दिइसक्यो भन्नुहोस् न, सबैभन्दा सजिलो बच्ने उपाय है।
A time आउँछ। झन् झन् तपाईँले सपोर्ट गर्नुभयो।
गीत त एउटा काम हो, काम हामी मिलेर गरेको, त्यो त गिफ्ट भन्नु मिल्दैन। उहाँ त्यो त मलाई नै गिफ्ट हो, उहाँहरूले दिएको जुन मलाई पार्ट बनाउनु भयो मुभीको, र गिफ्ट चाहिँ पऱ्यो भने दिन्छु म पछि गएर, राम्रो टाइम आयो भने, एउटा राम्रो टाइम आउँछ गिफ्ट दिने, पक्कै पनि दिन्छु म, धैर्य राख्नु होला मनमा।
पूजाजी, एक वर्ष अगाडि बर्थडेमा तपाईँले आफ्नो एज भन्नुभएको थिएन, I guess कति भन्नुभएको थियो?
भनेको थिएँ, त्यो तपाईँले सम्झिनुपर्छ। ए मैले भनेको थिएँ, त्यो त तपाईँको काम हो नि खोज्ने त, मैले भन्ने हो।
कति भन्नुभएको थियो? ओ my God, आज नि सुनौँ म त्यसमा नघटाइकन है,
नघटाइकन होइन, मैले सबै मिडिया साथीहरूले नै न्युज आउट गरिसक्नु भएको छ, तपाईँको सर्च गर्नुहोस्, मलाई इन्टरभ्यू लिनुभन्दा अगाडि मेरो सबै कुरा बुझेर आउनुहोस् अनि मलाई भन्नुहोस्।
थाहा छैन एक्चुअली।
त्यस्तो हुँदैन, त्यो तपाईँको मिस्टेक हो, त्यो तपाईँको प्रब्लम हो। म पनि एक जमानामा रिपोर्टर थिएँ र म कसैलाई इन्टरभ्यू लिन जाँदैछु भने त्यसको बारेमा सबै म हेरेर चाहिँ डिटेल बुझेर चाहिँ
पसिना आयो मलाई, पसिना आयो, प्लिज हेल्प गरिदिनुहोस्, प्लिज भनिदिनु, मलाई हेल्प गरिदिनुहोस्।
त्यो खोज्नुहोस् अनि तपाईँ आफै लेख्नुहोस् तलको टाइटल।
ओके, एकछिनपछि म केकमा हेरेर भन्छु त्यसमा है।
ओके,
एनिवेज, राम कहानी पूजाको राम कहानी है,
हजुर, पुजा राम सबैको सबैको राम, तपाईँको पनि राम कहानी हो।
पूजाको राम्रो कहानी, सबैको राम्रो कहानी, होल टिमको राम्रो कहानी, तपाईँको राम्रो।
मैले फसाउन आँटेको थिएँ, उल्टै फसाउनु भयो भने कस्तो भने खास चाहिँ कसको हो त त्यसो भए?
फिल्म हेरेपछि थाहा हुन्छ, फिल्म हेरेपछि थाहा हुन्छ, फिल्म हेरेपछि थाहा हुन्छ।
आकाशको कि?
त्यो त भन्दैछु त, कसको चाहिँ कहानी हो भनेर फिल्म हेरेर थाहा हुन्छ।
हुन त पूजाले झुट बोल्ने जाना छैन है, जाने छैन है भने।
जान छ छैन नि, जे हो त्यही हो।
ओके आकाश,
झुट बोल्दैन मसँग उसले कहिले पनि, अब होइन हजुरलाई थाहा छैन।
पूजाजी सुटिङमा पनि यस्तै हो आकाशजी? तपाईँ त अलिकति साइलेन्टली बस्ने मान्छे, उहाँ पूजाजी भाइलेन्टली हुने मान्छे है।
चाहिन्छ सुटिङमा चाहिन्छ, किनकि अब म साइलेन्ट बस्छु, अब चाहिन्छ रमाइलो गर्ने टाइपको चाहिन्छ। यस्तो एउटा मान्छे होस् सुटिङमा जसले गर्दा चाहिँ माहौलै रमाइलो होस्।
जहिले पनि होइन एउटा कपाल एउटा जोडी अपोजिट हुनुपर्छ क्या। ऊ बोलेन भने म बोल्ने, एटलिस्ट मलाई सुन्ने मान्छे त चाहिन्छ नि। न त ऊ पनि बोल्ने म पनि बोल्ने, बिचरा हामी दुईजना के कुरा कसले सुन्छ होइन? हजुर सुन्नु, हजुर हजुर सुन्छ।
भनेपछि तपाईँले एज अ कपाल लिनुहुन्छ हामीलाई, एज अ कपाल लिनुहुन्छ
अँ अफकोर्स राम माया।
हो।
ओ my God,
अनि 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 हजुर सुन्छ, म बोल्छु
अहिले बोल्न नदिनु त्यसो भए।
होइन, म बोली पनि रहेको छु, तर म धेरै बोल्दा बोल्दा ऊ सुनिरहेको छ नि त। अब अनि हजुरले क्वेसन सोद्धाखेरि उसले एन्सर दिइरहेको छ, त्यति हो।
कस्तो आरोप आयो आकाश,
आरोपहरू यो
अरू भने एउटा काइन्ड अफ माया हो।
यस्तो पनि माया हुन्छ?
अफकोर्स।
मायाको कुनै पनि तरिका र कुनै पनि टाइपको माया हुन्न, माया भने सबै माया नै हुन्छ।
माया म तपाईँलाई पनि गर्छु नि।
अफकोर्स।
त्यो तपाईँले अहिले क्वेसन सोधिरहनु भएको छ, मैले एन्सर दिइरहेको छु, त्यो पनि मायै हो। न त मलाई हेर्नु यति धेरै गेस्टहरू आउनु भएको छ, म उहाँहरूसँग रमाइलो गर्न पाएको छुइनँ, म अझै तपाईँहरूलाई टाइम दिइरहेको छु भनेपछि अब बुझ्नुहोस्, मैले तपाईँलाई पनि माया गर्दो रहेछु।
ओके, आज पूजाजीको बर्थडे होइन, प्रायः सबैको बर्थडेमा आफ्नो केक आफै ल्याइँदैन, स्पोन्सर हुन्छ होइन? आजको बर्थडे केक कसको स्पोन्सर?
यो चाहिँ मेरो दिदी भेनाजुको हो, ब्रुनाईमा हुनुहुन्छ। उहाँहरूले नै हिजो मलाई मेरो बर्थडेको केक प्रिन्सेस तिमीलाई मेरो तर्फबाट भन्नुभएको थियो। मेरो दिदी र भेनाजु हो।
ओके, आज विशेष दिदी र भिनाजुको।
हजुर, अघिल्लो वर्ष सुभाष दाईको थियो, हाम्रो सुभाष थापा।
अघिल्लो वर्ष कसको थियो? अघिल्लो वर्ष सुभाष दाको, यतिखेर दिदीको छ।
दिदी भेनाजु। हजुर,
अर्को वर्ष मेरो हुन्छ,
हेर्छु
कति पर्सेन्ट, कति पर्सेन्ट चान्सेस, कति पर्सेन्ट?
100% चान्स छ
Puja, point to be noted है।
हेर्छु। अँ, पोइन्ट टु बी नोटेड। अँ,
एनिवेज, आजको केक दिदी भिनाजुको तर्फबाट, अर्को वर्षको आकाशको तर्फबाट होइन?
तपाईँ हुनुहुन्छ होइन साँच्ची?
अँ, सब यो सबैजना यत्रो छ है, यत्रो छ यहाँ, त्यत्रो छ त्यहाँ।
ओके, यत्रो यत्रो। नेक्स्ट टाइम आकाशले मलाई केक दिएन भने अनि तपाईँहरू भन्नुहोस्।
ल। तर नेक्स्ट टाइम अर्को फिल्ममा म पनि हुनुपर्छ।
त्यो केक होइन, प्रलोभन है।
ओके हुन्छ।
ए हुन्न, त्यही हो,
कस्तो राम्रो लोभ देखाएको है।
मैले केक पाउनुको लागि मैले होइन, तर ऊ डिजर्भ गर्छ नि, के ख्याल त जोक्स अपार्ट होइन, तर ऊ डिजर्भ गर्छ।
एउटा टिम भएर राम्रो काम गर्ने हो, त्यही
ओके, सिरियसली भनौँ, आकाशको के पोइन्ट मनपर्छ पूजालाई?
मलाई यो सबै मनपर्छ। अब
Same question goes to Akash, के मनपर्छ?
मलाई यो सबै मनपर्छ।
किनभने म थाकिसकेँ, किनभने उसको तारिफ गर्दा उसको राम्रो चिज भन्दा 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 अब यो चिज पुरानो लाग्न सक्छ क्या, त्यही भएर मैले अहिले यसरी देखाइरहेको छु।
ओ my God, देख्ने र डाँड गर्ने कति होला नै।
धेरै हुनुहुन्छ।
एनिवेज, अन्तिममा आज बर्थडे, यो सबै मिडियाको प्रतिनिधित्व गर्दै म तपाईँलाई भन्छु many many happy returns of the day.
हस्, thanks.
तपाईँको यो फिल्मले पनि निकै नै राम्रो सक्सेस हात पारोस्। सेम आकाशलाई यो फिल्मबाट आकाशको पनि नेपाली सिनेमा क्षेत्रमा राम्रो सेन्स होस्। अन्तिममा केही छ पुजा?
अन्तिममा अन्तिम कहिले पनि हुँदैन, फेरि पनि भेट्नुपर्छ। र राम कहानीको गीत रिलिज भइसकेको छ, हेरिदिनु होला, माया गरिदिनु होला, तिम्रो लागि म छु भनेर टाइप गर्नु होला, सर्च गर्दा हामीलाई भेटाउनुहुन्छ राम कहानीको। र डान्सिङ नम्बर छ, अब डान्स गर्न सक्नुहुन्छ। अनि मलाई म अब हुन्छ नि डान्स गरेर कसैले कभर गर्न पनि सक्नुहुन्छ, म हेर्छु, मन पऱ्यो भने केही मेरोबाट केही हुने पनि छ।
पक्कै के हुन्छ आज बर्थडेको दिन भनेको छ पूजाले।
हजुर,
अनि आकाश,
आज पूजाको बर्थडेको सिलसिलामा हामीले गीत रिलिज गरेको छौँ, तिम्रो लागि म छु। यदि हेर्नु भएको छैन भने कमेन्ट युट्युबमा गएर हेरिदिनु होला, सर्च गरेर तिम्रो लागि म छु भनेर। र एकदमै राम्रो गीत बनेको छ, हामीले जुन मिहिनेत गरेको छौँ त्यो पाउनुहुन्छ, हजुरले हेर्न पाउनुहुन्छ मिहिनेत। र यसरी नै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानलहरूलाई, अनि सपोर्ट गरिदिनु होला नेपाली फिल्मलाई। धन्यवाद, त्यही भन्न चाहन्छु म।
thank you so much guys for your precious times. Thank you so much and once again many many happy returns of the day.
thank you, thank you.
ल।